दर्शकवृन्द नमस्कार। Siddha Baba hospital and research सेन्टरद्वारा प्रायोजित कार्यक्रम डाक्टर हाम्रो साथीको 18औं भागमा तपाईहरुलाई स्वागत छ। म दिनेश पाण्डे। यस कार्यक्रमका प्रायोजक Siddha Baba hospital and research centre प्रा.लि, Butwal 8, Sukhanagar। आधुनिक उपचार, अनुभवी विशेषज्ञ सेवा र 24 घण्टा सेवा सहितको तपाईको भरोसायोग्य स्वास्थ्य केन्द्र। दर्शकबिन, हामी कहिले भेटेका पनि छैनौँ, तर उसले हामीलाई सताइरहन्छ सपनाभित्र, हल्लाभित्र र कहिलेकाहीँ हाम्रो घर आँगनमै। सर्प एउटा यस्तो जीव हो जसको नाम सुन्न साथ नै हामी डराउँछौँ। अझ सर्पदंश भन्ने बित्तिकै हाम्रो मनमा आउँछ मृत्यु, विष र एक किसिमको असहाय अवस्था। तर के यो डर यथार्थमा आधारित छ? के यो हाम्रो समाज, संस्कृति र अन्धविश्वासले निर्माण गरेको त्रास मात्र हो? आजको डाक्टर हाम्रो साथी कार्यक्रममा हामी यिनै सवालहरूको उत्तर खोज्दैछौँ। हामी बुझ्दैछौँ सर्पको टोकाई केवल एउटा विषाक्त घटना मात्र होइन, यो सामाजिक चेतना, समयमै उपचार र वैज्ञानिक सोचसँग गाँसिएको विषय हो। आज हामीसँग हुनुहुन्छ एक अनुभवी चिकित्सक जसले सर्पदंश जस्ता आपतकालीन अवस्थामा गाउँदेखि सहरसम्म काम गर्दै आइरहनु भएको छ। इन्टरनल मेडिसिन विशेषज्ञ डा. सुवोध ज्ञवाली। सर्पदंशबाट मृत्यु हुने कारण सर्पको विष मात्र होइन, हाम्रो ढिलासु चेतना, भ्रम र गलत उपचार पद्धति पनि हो। भीम अस्पताल भैरहवाका इन्टरनल मेडिसिन विशेषज्ञ डा. सुवोध ज्ञवालीसँग गरिएको विशेष अन्तर्वार्ता देखाउने नै छौँ। त्योभन्दा पहिला कार्यक्रमको सुरुवातमा हेर्नुहोस् यो विशेष रिपोर्ट। नेपालको भौगोलिक, सामाजिक र आर्थिक बनावटसँग सर्पको टोकाइको सम्बन्ध पुरानो छ। बर्खा लागेपछि खेत, बारी, झाडी, गोठ, टहरा र खुल्ला आँगनमा देखिने सर्पहरू जीवनका लागि घातक बन्न सक्छन्। विशेष गरी ग्रामीण बस्तीहरूमा सर्पको टोकाई वर्षेनी सयौं मानिसहरूका लागि जीवन मरणको सवाल बन्ने गरेको छ। तर यो सङ्कट अझै पनि गम्भीरतापूर्वक लिइएको छैन। न पर्याप्त सरकारी नीति बनाइएको छ, न त जनस्तरमै चेतनाको स्तर पुग्न सकेको छ। नेपालमा वर्षेनी हजारौं मानिसहरू सर्पको टोकाइबाट प्रभावित हुने अनुमान रहेको छ। तराई चुरेर पहाडी भेगका तल्लो क्षेत्र सर्पको जोखिममा पर्ने क्षेत्रहरू मानिन्छन्। जलवायु परिवर्तन, जंगलको फडानी, मानव बस्तीको विस्तार र खेतीपाती प्रणालीमा आएको परिवर्तनले सर्पको वासस्थान बिथोलिएको छ। त्यसैले सर्पहरू मानिसको नजिक आउने क्रम बढ्दो रहेको छ। खेतमा काम गर्दा, गौंथलोमा सुत्दा वा साँझ बिहान घाँस दाउरा जाँदा सर्पले टोक्ने सम्भावना हुन्छ। सर्पको टोकाइबाट सबैभन्दा बढी जोखिममा परेका वर्गहरूमा किसान, मजदुर, महिला, बालबालिका र राति खुल्ला ठाउँमा सुत्नेहरू छन्। अझ ग्रामीण भेगमा कामको स्वरूप, बसोबास र स्वास्थ्य सेवाको पहुँच कम भएकाले जोखिम उच्च देखिन्छ। खुलेआम खुट्टा लगाएर हिँड्ने बानी, सुरक्षित वासस्थानको अभाव र सावधानी बिना गरिने कृषि कर्मले अझ खतरा बढाउँछ। सर्पले टोकेपछि ग्रामीण क्षेत्रका धेरै मानिसहरू पहिले धामी झाँक्री कहाँ जान्छन्। झारफुक गर्ने, तान्त्रिक विधिबाट विष झार्ने, धागो बाँध्ने वा तेल जल लगाउने चलन अझै बाक्लो रहेको छ। यस्तो अवस्थाले वैज्ञानिक उपचारमा ढिलो गराउँछ, जसको परिणाम घातक हुन सक्छ। एकातिर सर्पको टोकाई तुरुन्त उपचार आवश्यक पर्ने अवस्था हो भने अर्कोतिर विश्वास, डर र लाजले धेरै मानिसहरू चुपचाप बस्ने गर्छन्। सर्पको टोकाइको उपचारमा गोल्डन आवर अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अर्थात् सर्पले टोकेको 1 देखि 2 घण्टाभित्र उपचार सुरु गर्न सके ज्यान जोगिन सक्छ। विषालु सर्पले टोकेको खण्डमा लक्षणहरू क्रमशः गम्भीर हुँदै जान्छन्। शरीर सुन्निनु, श्वास प्रश्वासमा कठिनाई, स्नायुगत समस्या, मांसपेशीमा पक्षघात र अन्तत मृत्युसम्म पनि हुन सक्छ। यस्तो जटिलतालाई समयमै नसम्हाल्दा अवस्था नियन्त्रण बाहिर जान सक्छ। नेपाल सरकारद्वारा सर्पदंशका लागि प्राथमिक उपचारको व्यवस्था गरिए पनि यो अझै पनि सीमित क्षेत्रमा मात्र प्रभावकारी देखिन्छ। धेरै स्वास्थ्य चौकीहरूमा प्रशिक्षित जनशक्ति छैनन्। अझ जटिल अवस्थामा सर्पविषको असर परीक्षण गर्न सक्ने उपकरण र अनुभवी चिकित्सकको अभाव रहेको छ। एन्टी स्नेक भेनम सर्पको विष विरुद्धको प्रमुख उपचार हो, तर यो सबै अस्पतालहरूमा उपलब्ध छैन। कतिपयमा भेनम नै छैन। कतै वितरण ढिला हुने त कतै स्टकको अभाव देखिन्छ। परिणाम स्वरूप धेरै बिरामीहरू उपचार नपाएर ज्यान गुमाइरहेका छन्। सहरमा केही सुविधा विस्तार भए पनि ग्रामीण क्षेत्रमा अझै पनि दूरी, यातायात र संचारको अभाव उपचारमा ठूलो बाधक बनेको छ। पछिल्ला वर्षहरूमा स्वास्थ्य क्षेत्रमा सुधारको संकेत देखिएको छ। सामुदायिक स्तरमा प्राथमिक उपचार सम्बन्धी तालिमहरू, जनचेतना अभिवृद्धि कार्यक्रमहरू र स्वास्थ्य कर्मीको क्षमता अभिवृद्धि हुन थालेको छ। केही जिल्लाहरूमा स्वास्थ्य चौकीहरूले सर्पको टोकाइका लागि विशेष प्राथमिक उपचार सेवा दिन थालेका छन्। विद्यालय र समुदायमा सर्पदंशबारे सचेतनामूलक कार्यक्रमले सानो स्तरमा सही प्रभाव पार्न थालेको छ। सर्पको टोकाई नेपालमा गम्भीर तर नजरअन्दाज गरिएको सार्वजनिक स्वास्थ्य समस्या हो। यसले वर्षेनी सयौं मानिसको ज्यान लिइरहेको छ, हजारौंलाई अपाङ्ग बनाइरहेको छ। यद्यपि उपचार सम्भव छ यदि समयमै अस्पताल पुगियो भने। तर समस्या उपचार मात्र होइन, चेतनाको पनि हो। परम्परागत भ्रम, पहुँचको कमी, ढिलो निर्णय र सरकारी प्राथमिकतामा पर्ने कमी यो समस्यालाई अझ गम्भीर बनाइरहेको छ। त्यसैले सर्पको टोकाइलाई सामान्य घाइते होइन, गम्भीर आपतकालीन अवस्था मानेर तदनुकूल तयारी, जनचेतना र पहुँच विस्तार गर्न आवश्यक रहेको छ। सावधानी, जानकारी र समयमै उपचार नै यसको एक मात्र सुरक्षा कवच हो। Siddha Baba hospital and research centre प्रा.लि, Butwal 8, Sukhanagar। आधुनिक उपचार, अनुभवी विशेषज्ञ सेवा र 24 घण्टा सेवा सहितको तपाईको भरोसायोग्य स्वास्थ्य केन्द्र। हाम्रा विशेषज्ञ सेवाहरू: वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर दिपेश प्रधान, वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर शक्ति बस्नेत, छाती तथा दम रोग विशेषज्ञ डाक्टर यमन चन्द्र प्रधान, स्नायु तथा मस्तिष्क रोग विशेषज्ञ डाक्टर सञ्जीव कुमार शाह, हाड जोड्ने नसा तथा ट्रमा रोग विशेषज्ञ डाक्टर जयराज शर्मा, हाड जोड्ने तथा ट्रमा विशेषज्ञ डाक्टर मन्दिर खत्री, महिला तथा प्रसुति रोग विशेषज्ञ डाक्टर रजिना श्रेष्ठ प्रधान, जनरल तथा ल्याप्रोस्कोपी सर्जन डाक्टर आशिष बहादुर मल्ल, मूत्र रोग विशेषज्ञ डाक्टर सुभाष चन्द्र चौधरी, वरिष्ठ न्युरोसर्जन डाक्टर पवन कुमार श्रेष्ठ, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर अमित श्रेष्ठ। हाम्रा सेवाहरू 24 घण्टा इमर्जेन्सी, प्रसुति, फार्मेसी, आइसियु, सिसियु र प्रयोगशाला सेवा। नेपाल सरकारले प्रदान गर्ने विपन्न नागरिक अन्तर्गत निशुल्क हेमोडायलिसिस सेवा, 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निशुल्क ओपिडी टिकटको व्यवस्था। थप जानकारीका लागि मोबाइल 071 539 201, 071 539 202, 071 539 203 र 071 539 205। मोबाइल 98 696 72 833। सिद्ध बाबा हस्पिटल, तपाईको स्वास्थ्य हाम्रो समर्पण। आजका हाम्रा पाहुना विशेषज्ञ चिकित्सक भीम अस्पताल भैरहवाका इन्टरनल मेडिसिन विशेषज्ञ डाक्टर सुवोध ज्ञवालीसँग गरिएको भलाकुसारी राख्नु पूर्व छोटोमा जान्नुहोस् विशेषज्ञ डाक्टर सुवोध ज्ञवालीको बारेमा। शान्त र हरियालीले ढाकिएको गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका 10 सिमिचौरमा 2049 साल असोज 11 गते जन्मिएका डाक्टर सुवोध ज्ञवाली आज नेपालका आशावादी युवा चिकित्सकहरूमध्ये एक परिचित नाम हुन्। उनका बुवा मुक्तिराम ज्ञवाली र आमा बिन्दु ज्ञवालीका जेठा सन्तान सुवोध एक भाइ र एक बहिनीका दाजु पनि हुन्। बाल्यकालदेखि नै अध्ययनशील र अनुशासित स्वभावका उनी निरन्तर परिश्रम र लगनशीलताले आजको स्थानसम्म आइपुगेका छन्। विद्यालय शिक्षा उनले सुर्खेतको Adarsh Raj memorial English boarding स्कुलबाट 2064 सालमा एसएलसी उत्तीर्ण गर्दै सुरु गरे। त्यस पछाडि काठमाडौँको 32 पुतली स्थित प्रतिष्ठित गोल्डन गेट इन्टरनेसनल कलेजबाट +2 पढे। विज्ञानप्रतिको रुचि र मानव सेवाको भावना बोकेका ज्ञवालीले 2074 सालमा पोखराको मणिपाल अस्पताल अन्तर्गतको शैक्षिक प्रतिष्ठानबाट एमबीबीएस अध्ययन सम्पन्न गरे। डाक्टर बनेपछि उनले गाउँ फर्केर सेवा गर्नुपर्ने सोच बोकेका ज्ञवालीले आफ्नो चिकित्सकीय सेवा गुल्मी जिल्ला अस्पताल गुल्मीबाट सुरु गरे। त्यहाँ उनले ग्रामीण जनताको स्वास्थ्य समस्या नजिकबाट बुझ्ने अवसर पाए, जहाँ सेवा दिनुको सार्थकता र चिकित्सकको जिम्मेवारी बोध थप प्रगाढ हुँदै गयो। चिकित्सकीय ज्ञानलाई अझ गहिरो बनाउँदै उनले 2074 सालदेखि 2081 सालसम्मको अवधिमा टिचिङ अस्पताल काठमाडौँबाट एमडी अध्ययन पूरा गरे। पढाइका क्रममा उनले टिचिङ अस्पतालमै सेवा गरेका थिए भने त्यसअघि सुर्खेतको मेहलकुना अस्पतालमा समेत कार्य अनुभव प्राप्त गरेका थिए। हाल डाक्टर ज्ञवाली भीम अस्पताल भैरहवा स्थित इन्टरनल मेडिसिन विभागमा कार्यरत छन्। उनी नाडी रोग, मधुमेह, उच्च रक्तचाप, संक्रमणजन्य रोग, जटिल चिकित्सकीय केसहरूमा विशेष दखल राख्छन्। उनी चिकित्सा पेसालाई केवल जागिर होइन, सेवा, उत्तरदायित्व र परिवर्तन ल्याउने माध्यम मान्छन्। सादा जीवन, गहिरो अध्ययन र रोगीसँगको आत्मीय व्यवहार उनको परिचयको अभिन्न अङ्ग पनि हो। भीम अस्पताल भैरहवाका इन्टरनल मेडिसिन विशेषज्ञ डाक्टर सुवोध ज्ञवालीसँग गरिएको कुराकानी हेर्नुहोस् अबको क्रममा। डाक्टर साहब नमस्कार, स्वागत छ हजुरलाई डाक्टर हाम्रो साथीमा।
नमस्ते, धन्यवाद।
डाक्टर साहब, जस्तो म सिधै विषयमै प्रवेश गरेँ, यो सर्पको टोकाइ सम्बन्धी विषयमा केन्द्रित भएर आज कुराकानी गर्नेछौँ।
हजुर,
हाम्रो देश एक नेपाल एक हिसाबले हेर्दै गर्दा कृषि प्रधान देश पनि हो र ग्रामीण भेग पनि धेरै छ हाम्रो देशमा। यो कृषि प्रधान देश र ग्रामीण भेगमा यो सर्पका टोकाइका समस्याहरू कतिको सामान्य हुन्छन् अथवा जटिल हुन्छन् कि के छ अवस्था, कस्तो छ डाक्टर साहब अहिले नेपालमा?
अहिले नेपालमा चाहिँ यो सर्पको टोकाइ चाहिँ हामी कृषि प्रधान देश भएकै कारणले गर्दाखेरि अन्नबालीहरू उत्पादन हाम्रो देशमा अत्यधिक हुने, त्यही अनुसारको मुसा र मुसाजन्य अरू प्रजातिका जुन चाहिँ जनावरहरू सँगसँगै त्यससँगै पछाडि आउने सर्पहरूले गर्दाखेरि चाहिँ सर्पको टोकाइहरू एकदमै धेरै देखिन्छ, प्राय जसो गरेर हाम्रो तराई भेगहरू। र अहिले त भन्नुपर्दा नेपालमा विकासले गति लिएको अवस्था पनि छ, त्यसले गर्दा पहाडबाट चाहिँ तराईमा, तराईबाट पहाडमा आवत जावत बढी हुने, मालवाहक सामानहरू पनि बढी आवत जावत हुने हुँदाखेरि तराईबाट पनि पहाडी जिल्लाहरूमा सर्पको चाहिँ टोकाइहरू अझ देखिन थालेको अवस्था चाहिँ अहिले नेपालमा त्यस्तो अवस्था छ।
अब जस्तो सर्पले टोकिहाल्यो, अब कसैले अब सर्पलाई टोकाउँछु भनेर त कसैले पनि त्यो केयरलेस भएर त टोक्दैन, इनकेस झुक्किएर टोकिहाल्यो सर्पले भने चाहिँ त्यसको प्राथमिक उपचार केही घरमै अस्पताल नपुग्दासम्म केही प्राथमिक उपचार गर्ने केही हुन्छ कि हुँदैन सर?
टोक्दैन। हजुर, सर्पले टोकिहाल्यो भने चाहिँ हामीले सुरुमा केही गर्नुपर्ने केही नगर्नुपर्ने कुराहरू हुन्छन्। गर्नुपर्ने चाहिँ हामीले बिरामीलाई पहिले यदि एजुकेट गराउन सकियो, हामीले शिक्षाहरू चाहिँ दिएर मान्छेहरूलाई चाहिँ यस्तो शिक्षाहरू दिन सकियो कि नआत्तिने, सर्पको टोकाइ भयो भने नआत्तिने, जुन हात अथवा खुट्टामा टोकाइ भएको छ त्यो नचलाइकन राख्ने, अनि त्यसपछि जुन अङ्गमा भनेको हात खुट्टामा जुन लगाइएको छ टाइट कुराहरू लगाउँछौँ हामीले, कहिले चाहिँ बालाहरू लगाइराखेको हुन्छ, कसैले चाहिँ रिङहरू लगाएको हुन्छ, कसैले टाइट क्लोथ्सहरू, अचेल त जमाना नै टाइट क्लोथ्सहरू लगाउने जमाना छ, त्यो कुराहरू एकदम खुकुलो गरेर त्यो लिम्बलाई चाहिँ खुकुलो बनाएर छोडियो भने त्यसले चाहिँ पछि असर गर्ने कुराहरू चाहिँ कम गर्छ। अनि गर्न नपर्ने नहुने कुराहरू चाहिँ जस्तो हाम्रो ग्रामीण भेगमा चाहिँ के छ चलनहरू, धेरै जसो चाहिँ पहिलेदेखि नै चलिआएका चलनहरू छन्, त्यसलाई चाहिँ काट्ने, टोक्ने, चुस्ने, त्यहाँबाट चाहिँ रगत निकाल्ने समस्या त्यो परिपाटी छ पहिलेदेखि चलेको, त्यस्ता कुराहरू चाहिँ गर्नु हुँदैन।
रगत निकाल्ने फाल्ने
अर्को चाहिँ विष नफैलियोस् भनेर अब कोही मान्छे आएर ट्याक्क टाइट क्लथहरूले एकदमै चरप्प बाँध्ने चलन पनि छ, त्यो पनि गर्न हुँदैन
भनेको त्यो ट्याप्पै त्यो हामीले पहिलादेखि नै हाम्रो थाहा पाएकै सानैदेखि भनौँ न, इनकेस यहाँ टोकिहाल्यो यता कतैबाट बाँध्यो भने माथि फैलिन पाइँदैन भन्ने छ, त्यो गलत हो।
पहिलेदेखि नै। हजुर, माथि फैलिन पाइँदैन भन्ने धेरै नै टाइट गरेर बाँध्न हुँदैन। त्यसलाई चाहिँ नरम कपडाहरू, घरमा त ब्यान्डेजहरू त्यति उपलब्ध हुँदैन, तर सकेसम्म चाहिँ राख्नुपर्ने हुन्छ घरमा ब्यान्डेज, फर्स्ट एडको किटको हिसाबले पनि ब्यान्डेज राख्नुपर्ने हुन्छ। त्यसलाई हल्का रूपमा बाँध्न सकियो भने चाहिँ राम्रो हुन्छ। तर प्रायःजसो मान्छेहरूलाई चाहिँ ट्रेनिङ प्राप्त नभएको, बाँध्ने तरिकाहरू थाहा नभएको हुनाले चाहिँ सकेसम्म नबाँध्नुहोस् भनेर हामीले सल्लाह दिन्छौँ।
खास त्यही त त्यो बाँधेपछि मैले ठ्याक्कै सोधि पनि हालेँ, यदि टाइट बाँधियो त्यो बाँधेको प्रक्रिया मिलेन भने समस्या के हुन्छ त्यसले?
हजुर, त्यो बाँधेको टाइट भयो भने चाहिँ त्यो विष जुन हुन्छ त्यसले चाहिँ सिस्टमिक इफेक्ट भन्दा पनि लोकल इफेक्ट भनेको जहाँ छ विष, यो टाइट बाँधेको भन्दा तलपट्टि एकदमै विषहरूले असर गर्ने र त्यसको चाहिँ असरले गर्दाखेरि खुट्टा, हात जुन त्योभन्दा तलको भाग हुन्छ पुरै मरेर जाने, पछि गएर हात नै काट्नुपर्ने अवस्थासम्म पुग्छ।
पुरै सेल्सहरू ड्यामेज हुने सम्भावना
अर्को चाहिँ त्यो रगत सञ्चालन माथिबाट बगेर जुन तलतिर रगत सञ्चालन हुनुपर्ने हो त्यो नसालाई नै ब्लक गरिदिइसकेपछि रगत सञ्चालन हुने भएन। रगत सञ्चालन नभएपछि तलको अङ्ग मर्दै मर्दै जाने भयो अनि हात खुट्टा नै काटेर पर्ने अवस्था आउँछ। त्यो अवस्था त हामीले देखेको पनि छौँ।
हो एकदम।
हजुर
म ठ्याक्कै यसैमा अझ जोड्न चाहेँ के भने अब सर्पले टोकिहाल्यो, अब त्यो बाँध्ने त एउटा त्यो फरक टोकिसकेपछि भयो, टोक्दै गर्दा बिरामीले देख्यो अथवा अरू कसैले देख्यो भने कुन सर्प विषाक्त हो, कुन सर्पले मलाई विषालु सर्पले टोक्यो भन्ने कसरी छुट्याउने, अथवा सर्पले टोकिसकेपछि मेरो शरीरमा सर्पको विष चाहिँ गयो मलाई असर गरिरहेछ अथवा असर गरेको छैन भन्ने थाहा पाउन पनि सकिन्छ कि के हुन्छ त्यसमा?
हजुर। यसमा हजुरले भनेको त्यसमा दुईटा कुरा छ। जस्तो पहिले पहिले चाहिँ जस्तो सर्पलाई मार्ने, सर्पलाई चाहिँ मारिहाल्नुपर्छ भन्ने कन्सेप्टले गर्दाखेरि मारेर सर्पहरू ल्याइसकेपछि त्यो सर्पको आधारमा चाहिँ यो विषालु हो होइन भन्ने छुट्याउने चाहिँ चलन थियो। त्यो अझै पनि कतिपय ठाउँमा गर्नुहुन्छ, तर त्यसो मार्नको पछाडि जानु हुँदैन। किन भन्दाखेरि त्यसले चाहिँ फेरि एट्याक गरेर अर्को मान्छेलाई पनि फेरि टोक्ने चाहिँ अझ त्यही मान्छेले मार्न गयो भने उसलाई झन् विष बढी आउने शरीरमा आउने हुँदाखेरि मार्न जान हुँदैन।
झन् अर्को दुर्घटना घट्न सक्यो।
र यदि कसैले मारेर ल्याएको खण्डमा चाहिँ सर्पहरूलाई हेरेर छुट्याउने तरिकाहरू पनि हुन्छन्। टाउको त्रिकोण आकारको, खुट्टा त्यो पछाडि टुप्पो पुच्छरतिरको भागमा चाहिँ हामीले कौडल प्लेटहरू भन्छौँ, त्यो चाहिँ सिङ्गल रोको हुन्छ भनेर भन्छ। तर ती कुराहरू चाहिँ एकदम पुराना कुराहरू हुन् र अहिले त्यसलाई फलो गर्नु हुँदैन। तर त्यसको सट्टामा चाहिँ लक्षणहरू उहाँहरूले चाहिँ जुन टोकेको ठाउँमा छ एकदमै दुखाइ बढ्दै जाने, सुन्निँदै जाने, रातोपना बढ्दै जाने, त्यहाँ ब्लिस्टर्स भनेको फोकाहरू आउँदै जाने र अन्य लक्षणहरू सिस्टमिक जुन सिम्टम्सहरू हामीले भन्छौँ, आँखाहरू चाहिँ धमिलो देख्न थाल्ने, दुईटा देख्न थाल्ने, यो आँखाको लिड भन्छौँ हामीले, त्यो चाहिँ झर्दै जाने तल, त्यसपछि निल्न गाह्रो हुने, श्वास प्रश्वासमा गाह्रो हुने, हातखुट्टाहरू नचलेको कमजोर भएको अवस्थाहरू हुने, कतिपय अवस्थामा अलि ढिलै भएको छ भने चाहिँ पिसाबहरू पनि बन्द भएर चाहिँ किडनी इन्जुरीसम्म भएर चाहिँ बिरामीहरू आउन सक्नुहुन्छ। त्यो कुराहरू चाहिँ तिनी चाहिँ लक्षण भए, तर मान्छेले चाहिँ त्यो हुन भन्दा अगावै अस्पताल चाहिँ जानुपर्छ।
अब हाम्रो नेपालमा चाहिँ अहिलेसम्म पाउने खालका सर्पहरू, विषालु सर्पहरू कस्तो कस्तो सर्पहरू विषालु छन् अथवा कति प्रजातिका अथवा कस्तो प्रकारका सर्पहरू छन् र यो टोकाइको पनि असर त पक्कै पनि फरक फरक असर हुन्छ होला। कुनै सर्पले टोक्यो भने फरक असर हुने, कुनै सर्पले टोक्यो भने फरक असर हुने, त्यस्ता असर हुने अथवा प्रजाति कति प्रजातिका कस्ता कस्ता सर्पहरू पाइन्छन् नेपालमा?
हजुर हजुर हजुर। नेपालमा अध्ययन त लगभग धेरै रिसेन्ट चाहिँ अध्ययनहरू छैन। 4-5 वर्ष अगाडि भएका अध्ययनहरूले चाहिँ 300 भन्दा बढी प्रजातिका चाहिँ सर्पहरू चाहिँ देखिया छ। तर त्यसमा क्लिनिकल्ली इम्पोर्टेन्ट भन्छौँ हामीले, त्यसमा चाहिँ लगभग 13-14 वटा जस्तो मात्रै सर्पहरू चाहिँ भेनोमस भन्छौँ, विषादीयुक्त हुन्छन्। त्यसमध्येमा धेरै जसो हामीले नाम सुनिराखेको चाहिँ कोब्रा भयो, करेत, त्यसलाई क्रेट इङ्ग्लिसमा, करेत नेपालीमै करेतै भन्ने चलन छ। भाइपरहरू भयो, त्यसमा भाइपरहरूमा पनि विभिन्न प्रकारका भाइपरहरू हुन्छन्। रसेल भाइपर भयो, स स्केल्ड भाइपर भन्छ, कुनै चाहिँ ग्रिन पिट भाइपर हामीले हरियो भनेर चिन्छौँ। तिनीहरू चाहिँ विभिन्न प्रकारका सर्पहरू नेपालमा पाइन्छन्। र त्यसमध्ये कोब्राहरू भयो, कोब्रा र करेत भनेको चाहिँ नसामा असर गर्ने, नसामा असर गर्ने भन्नाले जस्तो अघि मैले जुन लक्षणहरू भनेको थिएँ त्यसले गर्दाखेरि आँखा चाहिँ तल झर्ने, दुईटा देखिने, हातखुट्टाहरू नचल्ने, प्यारालाइसिस भए जस्तो हुने, घाँटी अड्याउन नसक्ने, निल्न नसक्ने, सास फेर्न गाह्रो हुने, यस्ता समस्याहरू चाहिँ त्यो कोब्रा अथवा करेतले चाहिँ लिएर आउँछ। अब अरू भाइपरहरू जस्तो जुन सर्प हुन्छ त्यो टोकाइले चाहिँ रगतमा असर गर्ने, रगतले गर्दा रगतमा असर गर्ने भएको हुनाले चाहिँ त्यसले चाहिँ ब्लिडिङ धेरै गराउने, गिजाबाट ब्लिडिङ हुने, नाकबाट ब्लिडिङ हुने, जुन टोकेकै ठाउँबाट पनि ब्लिडिङ धेरै बगिराख्ने, अथवा हामीले जाँचहरू गर्छौँ अस्पतालमा आउने बित्तिकै त्यसमा चाहिँ जुन जाँचहरू हुन्छ त्यसमा कोagulation प्रोफाइल भन्छौँ, त्यो चाहिँ सबै डिरेन्ज भएर आउँछ। पिटिआइएनआर भयो, अरू बिटिसिटीहरू सबै डिरेन्ज भएर आउँछ। त्यस्ता लक्षणहरू हुन्छन् भने कुनै कुनैले चाहिँ असर गरेर किडनीलाई असर गरेर पिसाबहरू कम्ती गराउने, पिसाब पहेँलो हुने, कन्सन्ट्रेटेड त्यस्तो लक्षणहरू चाहिँ देखाउँछ सर्प, विभिन्न सर्पहरूले चाहिँ।
अनि सर्पले टोकेको कति समयभित्र अस्पताल पुग्नुपर्छ एउटा कुरा, र यो एउटा गोल्डन आवर भन्ने हामीले सुनिरहेको हुन्छौँ, हजुरहरूको भाषामा चिकित्सक एउटा गोल्डन आवर भनिरहेको सुनिरहेको हुन्छौँ।
हजुर हजुर हजुर।
खास यो गोल्डन आवरको अवधारणा के हो?
यो गोल्डेन आवर भन्ने पनि अलि पुरानै भनौँ अवधारणा नै हो। 1 घण्टा 60 मिनटभित्र चाहिँ बिरामीलाई अस्पताल पुर्याएर एन्टी स्नेक भेनम दिन सकियो भने त्यसको इफेक्ट राम्रो हुन्छ र त्यसले जुन सर्पको विषादीबाट असर हुन्छ त्यो चाहिँ इफेक्ट चाहिँ कम हुन्छ।
हजुर, भनेको हामी नर्मली सर्पले टोकेको 1 घन्टाभित्र अस्पताल चाहिँ पुग्नु पर्यो भन्ने हुन्छ।
जस्तो पुग्नै पर्छ जति सक्दो चाँडो, यसलाई चाहिँ ठ्याक्कै 1 घन्टा नबनेर जति सक्दो चाँडो अस्पताल पुग्ने र त्यो 1 घन्टाभित्रै दिनुपर्छ भन्ने चाहिँ होइन।
हजुर
फेरि यसमा मिसकन्सेप्सन चाहिँ नजाओस् र हामीले चाहिँ सिम्टम्सको आधारमा बिरामीलाई चाहिँ लक्षणहरू सुरुमा नदेखिने र केही समयपछि कहिलेकाहीँ 1.5 घन्टा कसैलाई 2 घन्टापछि देखिन पनि सक्छ।
हजुर।
त्यस्तो अवस्थामा चाहिँ हामीले लक्षणका आधारमा अघि मैले भनेको विभिन्न सर्पहरूको विभिन्न लक्षणहरूको आधारमा त्यो सिम्टम्सहरू देखेको आधारमा एन्टी स्नेक भेनम चाहिँ चलाउँछौँ। गोल्डेन आवर चाहिँ त्यही 1 घन्टाभित्र पुग्नुपर्छ भन्ने चाहिँ अवधारणा हो।
सर्पको टोकाइको उपचार प्रक्रिया अस्पतालमा कसरी बढाइन्छ अनि अर्को यो एन्टी स्नेक भेनम कहिले र कसरी दिने गरिन्छ बिरामीहरूलाई?
हजुर। अब अस्पतालमा बिरामी आइसकेपछि चाहिँ हामीले सुरुमा बिरामीलाई नै एसेस गर्छौँ। बिरामीको अवस्था के छ, गम्भीर प्रकृतिको अवस्था छ कि सामान्य प्रकृतिको छ कि, त्यो कुराहरू हेर्नलाई पहिला उसको कन्सियस स्टेट हेर्छौँ, भाइटल साइन्सहरू भन्छौँ, ब्लड प्रेसर भयो, त्यसपछि टेम्परेचर, पल्स भयो, सबै सेचुरेसन्सहरू सबै हेर्छौँ र न्युरोलोजिकल इक्जामिनेसनहरू सबै गर्छौँ। उसको चाहिँ आँखाको अवस्था के छ, नानीहरूको अवस्था के छ, हात खुट्टाहरू कमजोर केही छ कि छैन, सबै कुराहरू चाहिँ सिम्टम्सहरू के छ सोध्छौँ, हिस्ट्री सोध्छौँ। त्यो अनुसार चाहिँ बिरामीहरूलाई चाहिँ लक्षण र हामीले गरेको इक्जामिनेसनको साइन्सको आधारमा र ल्याब हामीले चाहिँ त्यसपछि रिपोर्ट्सहरू पठाउँछौँ। रिपोर्ट्सहरूमा जस्तो अघि मैले भनेको भाइपरहरूको टोकाइमा चाहिँ रगतमा गडबडी हुने हुनाले चाहिँ coagulation profile, PT-INR, blood clotting test, bleeding time, clotting टाइमहरू यिनी जाँचहरू गरेर चाहिँ औषधि दिनुपर्ने अवस्था छ कि छैन त भनेर हेर्छौँ र लक्षणहरू डेभलप भएको खण्डमा चाहिँ एन्टी स्नेक भेनम चलाउँछौँ। एन्टी स्नेक भेनम चाहिँ हामीले तुरुन्तै लक्षण देखिने बित्तिकै सुरु नै गरिहाल्छौँ।
जस्तो ग्रामीण भेगमा सर्पले टोकेपछि तत्काल अस्पताल जान नसक्ने अवस्था पनि हुनसक्छ, अस्पताल टाढा हुनसक्छ, जस्तै अघि भने जस्तै 1 घन्टाभित्र चाहिँ अस्पताल पुगिहाल्नुपर्छ भनियो, त्यो अवस्था नहुन सक्छ। तपाईँको अनुभवमा ग्रामीण भेगहरूमा सर्पको टोकाइको अवस्था उपचार पाउने प्रक्रिया समयमै पाउँछन् अथवा पाउँदैनन् अथवा हेलचेक्राइ गर्छन् भन्ने यसमा तपाईँको अनुभव कस्तो छ डाक्टर साहब?
यसमा चाहिँ अझै पनि हाम्रो यो सर्पको टोकाइ सम्बन्धी शिक्षा अझै ग्रामीण भेगमा चाहिँ पुग्न सकेको छैन। तथापि अब सरकारले मेहनत त गरिराखेकै हुन्छ। त्यसमा अब हेल्थ इन्फर्मेसन एजुकेसन हाम्रो सिस्टमै छ, त्यसले चाहिँ प्रचार प्रसारका कार्यक्रमहरू गरिराखेकै हुन्छ। तथापि अझै मानिसहरूले चाहिँ उही पुरानै प्रवृत्तिहरू, त्यो घाउमा चाहिँ विभिन्न जडीबुटीहरू लगाएर आउने, कपडाहरूले टाइटले बाँधेर आउने जस्ता चाहिँ कामहरू गरिराख्नु भएको हुन्छ। तिनी कुराहरू चाहिँ अझै शिक्षाको कमी छ। अर्को ग्रामीण भेगमा पहुँच शिक्षा भए तापनि हाम्रो कस्तो भौगोलिक बनावटताका कारणले गर्दाखेरि अथवा चाहिँ हाम्रो एम्बुलेन्स सुविधा, गाडीको यातायातको सुविधाका कमीले गर्दाखेरि पनि बिरामीहरू समयमै अस्पताल आउन नसक्ने चाहिँ उदाहरणहरू मैले कति देखेको छु। अझ प्राय अचेल चाहिँ सर्पका टोकाइहरू पहाडी जिल्लाहरूमा पनि हुने हुँदा यो अझ समयमा नपुग्ने चाहिँ पहाडी जिल्लामा अझ बढी देखिन्छ।
अब जस्तो यो धामी झाँक्री र ग्रामीण क्षेत्रमा पुराना पद्धतिहरू अझै पनि अवलम्बन गरेको देखिन्छ त्यो सर्पले टोकाइपछि, टोकिहालेपछि। अब जस्तो तपाईँको ग्रामीण क्षेत्रमा अझै देखिन्छ यो धामी झाँक्री घरेलु उपचारको प्रभावहरू, यसले उपचारमा जस्तो घरेलु पद्धतिहरू उनीहरूले एक लेभलको गर्छन् अनि त्यस पछाडि अस्पताल आउँछन्, यसले चाहिँ यो उपचारमा कस्तो असर पारिरहेको छ अथवा जनचेतना अभिवृद्धि गर्नको लागि कस्ता कस्ता खालका कार्यक्रमहरू ल्याइयो भने उनीहरूले सहजै बुझ्थे सबैजनाले भन्ने के छ?
यसमा अब त्यो अझै पनि विद्यमानै छ। अब नेपालमा धामी झाँक्री अझै पनि विद्यमान छ गाउँघरमा।
घरेलु उपचार? हजुर
त्यो अस्पताल आएर धामी झाँक्रीमा जाने पनि अझै छ भनेपछि सुरुमा त्यहाँ जानेको पपुलेसन पनि अझै छ। त्यो कुराहरूले के असर गर्छ भन्दा ढिलाइ गराउँछ।
हजुर।
अघि हामीले त्यत्रो गोल्डेन आवरको कुरा गऱ्यौँ, अब ढिलो भएपछि त्यो एन्टी स्नेक भेनम दिए पनि त्यसले गरिसकेको असर, जुन स्नेक बाइटको भेनम हुन्छ त्यसले शरीरमा गरिसकेको असरलाई त्यसले फेरि फर्काएर ल्याउन नसक्ने अवस्था भएर बिरामीहरू प्यारालाइसिसदेखि लिएर भेन्टिलेटरमा पुग्नेदेखि लिएर त्यसका असरहरू दीर्घसम्म रहिराख्ने, मान्छे बाँचे पनि दीर्घ असर रहिराख्ने चाहिँ अवस्था हुन्छ। त्यही भएर समयमै ल्याउनु पर्ने हुन्छ।
अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। जस्तो सर्पको टोकाइबाट बच्नको लागि र दीर्घकालमा धेरै ठुला समस्याहरू मलाई नआओस् भन्नको लागि चाहिँ आम हाम्रो नेपाली दर्शकहरूलाई जस्तो स्वास्थ्य कार्यक्रम हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई कस्तो खालको सन्देश दिन चाहनुहुन्छ हजुरले?
हामी सबै नेपाली, हामी आम जनमानसमा चाहिँ सर्पको टोकाइका बारेमा शिक्षा अझै कमी छ, त्यो पुग्न जरुरी छ। र हजुरहरू जस्तै माध्यम मिडिया माध्यमबाट सबै नेपाली जनतामा यो कुरा पुगेदेखि अझै राम्रो हुन्थ्यो। जस्तै हामीले सर्प सुरुमा त सर्पलाई नै हाम्रो नजिकमा आउन नदिने कसरी गर्न सकिन्छ भन्ने कुराहरू उपाय अपनाउने, जस्तै घरका जुन ढोकाका मुनि हुन्छन् प्वालहरू कम, त्यसलाई चाहिँ बुझ्ने, अरू कुनै कुना काप्चाहरू प्वालहरू बनेका छन् त्यसलाई बुझ्ने, घर वरिपरि भएको झाडीहरू चाहिँ त्यसलाई काटेर सानो एकदम छोटो बनाउने, लगायत अरू मुसाहरू चाहिँ किचनमा धेरै आउन नदिने लगायत केटाकेटीहरूलाई चाहिँ खेतबारीमा जाँदाखेरि जस्तो प्वालहरूमा उनीहरूले चाहिँ मुसाको दुलोमा कहिलेकाहीँ खेल्दा खेल्दै बल जान्छ, उनीहरू मुसाको दुलोमा चाहिँ हात पसाल्ने जस्ता कामहरू गर्छन्। केटाकेटीलाई सिकाउनुपर्छ। र हामीले आफूले नै ठुलै मान्छेले पनि ठुलो कपडाहरू त्यो बुसहरूमा जस्तो झाडीहरूमा जाँदा पनि कपडाहरू लामो लामो लगाउने, बुटहरू लगाउने, बुटहरू लगाएर जाने गर्नुपर्ने हुन्छ। टर्च लिएर हिँड्नुपर्ने हुन्छ रातिको समय छ भने। त्यो टोकाइबाटै बच्नका लागि गर्ने उपायहरू छन्। टोकिसकेपछि पनि अघि भने जस्तै नआत्तिने र बिरामी आत्तिएको छ भने सान्त्वना, त्यो बिरामीलाई लिएर जाने मान्छेले चाहिँ सान्त्वना दिने। सान्त्वना किन दिने, कसरी दिने भन्दा जुन हाम्रो सर्पले टोक्छ त्यो मध्ये जम्मा 50% मात्रै त्यसले विष छोडेको हुन्छ टोकाइमा। त्यो जम्मा 50% रिस्क भयो। त्यसमा पनि कतिपय त्यो टोकाइ भएको मध्येमा लगभग 50%, 20देखि 50%मा त्यो विषभित्र छिर्नै पाएको हुँदैन टोके पनि। त्यो हुनाले त्यसरी चाहिँ बिरामीहरूलाई सम्झाइराख्ने, नआत्तिन भन्ने त्यो एउटा कुरा भयो। किन भन्दाखेरि आत्तियो भने रगतको सञ्चालन बढी हुन्छ, त्यसले गर्दाखेरि भेनम पनि सोसिने डर बढी हुन्छ, सिस्टमिक इफेक्ट बढी हुन्छ। आत्तिन दिन भएन। हातखुट्टाहरू चलाउन किन दिन भएन भन्दा त्यो सोसिने जुन मात्रा हुन्छ त्यो हातखुट्टा चलायो भने झन् बढी सोसिन्छ, त्यही भएर नचलाउने। सकिन्छ बिस्तारै क्रेप ब्यान्डेज भन्छौँ हामीले, त्यसले बाँध्ने, टाइटली नबाँध्ने, जुन टाइट कुराहरू छन् तिनीहरू खोलेर चाहिँ राख्ने, कपडाहरू अथवा चाहिँ गरगहनाहरू के छन् त्यो खोलेर राख्ने र तुरुन्तै जति सक्यो चाँडो अस्पताल पुर्याउने। अस्पताल चाहिँ पुर्याउनलाई जुनसुकै साधन भए पनि हुन्छ, तर हातखुट्टाहरू चाहिँ नचलोस्। अनि अर्को कुरा चाहिँ हाम्रो नेपालमा नेपाल सरकारले अथवा हजुरहरूको मिडिया मार्फत नै जस्तो कुन कुन अस्पतालहरूमा चाहिँ एन्टी स्नेक भेनम अभाइलेबल छ, जहाँ सर्पको टोकाइको उपचार राम्रोसँग हुन्छ त्यसको बारेमा थाहा पाइराख्ने, जनमानसमा सबै जनचेतनाहरू फैलाउने र त्यो अस्पतालको नम्बर अनि कन्ट्याक्ट नम्बरदेखि सेयर गर्ने लगायत त्यो आफूले थाहा पाएर मात्रै भएन, सबैलाई सेयर गर्ने। विशेष गरी यो तराई भेगमा चाहिँ अझै बढी भएको हुनाले चाहिँ यहाँ अलिकति प्रायोरिटी दिएर अझ पहाडमा पनि प्रायोरिटी दिएर यसरी चाहिँ हामीले बच्न सकिन्छ। र यदि टोकाइ भइसकेपछि पनि सरकारले चाहिँ एन्टी स्नेक भेनमको उपलब्धता चाहिँ हरेक अस्पतालमा गराउन जरुरी छ। यो चाहिँ अझै पुगिसकेको छैन। पहाडी जिल्लाहरूमा अलि कम छ, लगभग तराईका जिल्लाहरूमा चाहिँ लगभग धेरै अस्पतालहरूमा एन्टी स्नेक भेनम चाहिँ अभाइलेबल छ।
हुन्छ डाक्टर साहब, अब हामी आज ठ्याक्कै हजुरसँग लिनुपर्ने विषयहरू धेरै नै थिए। आज हामीले यो सर्पको टोकाइ सम्बन्धी मात्रै प्रसङ्गमा कुराकानी गऱ्यौँ। हामी अर्को बसाइमा फेरि तपाईँसँग अरू विशेषज्ञतामा तपाईँका विशेषज्ञता सम्बन्धी अन्य जानकारीहरू हाम्रो सबै दर्शकहरूलाई दिने तरिकाले फेरि बसाइ गर्नेछौँ। अहिले हस्, धन्यवाद सर, समय र जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्, धन्यवाद। धन्यवाद।
दर्शकबिन, डाक्टर सुवोध ज्ञवालीले प्रश्न पार्नुभयो, सर्पको टोकाइपछि गोल्डेन आवर कति महत्त्वपूर्ण हुन्छ, किन धामी झाँक्री वा झारफुक होइन अस्पताल पुग्न जरुरी हुन्छ। अनि हामीलाई सम्झाइदिनु भयो, डरले होइन ज्ञानले मात्र जीवन बचाउन सकिन्छ। आजको यो संवाद केवल एउटा चिकित्सा प्रसङ्ग थिएन, विज्ञान, अनुभूति र जिम्मेवारीको मिलन पनि थियो। हामी धन्यवाद दिन चाहन्छौँ डाक्टर ज्ञवालीलाई उहाँको अमूल्य समय, सरल अभिव्यक्ति र समाजप्रतिको गहिरो जिम्मेवारीका लागि। अर्को हप्ता अर्को विषय र अर्को डाक्टर साथीका साथ पुनः भेट्नेछौँ। अवश्य दर्शकबिन, आजलाई डाक्टर हाम्रो साथी यति नै। कार्यक्रम हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को हप्ता फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तबसम्मका लागि स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्, हेर्दै गर्नुहोस् हातेमालो मिडिया। नमस्कार, धन्यवाद।